नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोभिस चेम्जोङ, धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग शिक्षक अभिभावक सङ्घका अध्यक्ष नरेन्द्र राई हामीसँग हुनुहुन्छ। राईज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
त्रिवेणी माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घ अध्यक्षको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद।
शिक्षक अभिभावक सङ्घको जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
त्रिवेणी माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घ लगभग अब एक वर्ष हुन लाग्यो यो जिम्मेवारी प्राप्त गरेको। एक किसिमले यहाँनिर चाहिँ नि अभिभावकको हैसियतबाट विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूको भविष्यको विषयलाई काहीँ न काहीँ उठान गर्ने मौकाको रूपमा मैले लिएको छु र बारम्बार यो कुराहरू मैले विभिन्न कार्यक्रमहरू हाम्रो मिटिङहरूमा पनि कुरा उठाइरहेको छु। यस कारणले गर्दाखेरि पनि मलाई एक किसिमले एक खालको खुसी र अर्कोतिर चुनौती पनि छ।
शिक्षक अभिभावक सङ्घको अध्यक्षको जिम्मेवारी वहन गरिरहँदा चुनौती कहाँ कहाँनिर देख्नुहुन्छ त कस्ता कस्ता चुनौती देखिरहनु भएको छ?
यो चुनौती चाहिँ कहाँनिर छ भन्दाखेरि शिक्षक अभिभावक सङ्घ त भनियो, तर यो निर्णय गर्ने त्यो निर्णय त्यो अधिकार चाहिँ नहुँदो रहेछ। विद्यालय व्यवस्थापन समिति जस्तो त्यस्तो खालको नहुँदो रहेछ। तर पनि फेरि के गर्न चाहिँ सकिन्छ भने त्यहाँ भइरहेको गतिविधिहरू नजिकबाट निहालेर हेर्ने र त्यो विद्यालय व्यवस्थापन समितिमा आफ्नो कुराहरू अभिभावकको हैसियतबाट त्यहाँनिर चाहिँ पुर्याउने खालको वातावरण मात्रै हुँदो रहेछ। तर सबै कुरा विद्यालयमा आमूल चाहिँ नै परिवर्तनका कुराहरू चाहिँ विद्यालय व्यवस्थापन समिति जस्तो त्यसको क्षेत्राधिकार नहुँदो रहेछ। हामीले चाहिँ सजेस्ट मात्रै गर्ने, तर निर्णय चाहिँ फेरि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन बसेर गर्नुपर्ने हुँदो रहेछ। त्यस कारणले अलिकति त्यहाँनिर चाहिँ मलाई चुनौतीको रूपमा चाहिँ मैले त्यसलाई चाहिँ ठानेको छु।
अनुभवी व्यक्तित्व हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाहरू चलाइसक्नु भएको, चलाइरहनु भएको व्यक्तित्व हुनुहुन्छ, शिक्षासँग जोडिएको व्यक्तित्व पनि हुनुहुन्छ। गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा राम्रो हुन्छ?
अब एउटा चिनिया एउटा उखान छ, अब योजना बनाउँदाखेरि 2 वर्षको मात्रै योजना बनाउँछौ भने धान बाली लगाऊ, यदि 10 वर्षको योजना बनाउँछौ भने त्यहाँनिर चाहिँ नै रुख रोपा, तर 100 वर्षको योजना बनाउँछौ भने शिक्षा देऊ। त्यस कारणले गर्दाखेरि हाम्रो गुणस्तरीय शिक्षामा पनि यहाँनिर चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यो 100 वर्षभन्दा धेरै लामो पिरियडको हाम्रो चाहिँ नै राज्यले लगानी गरिरहेको अवस्थामा हामीले शिक्षा त अब योजना त बनायौँ, तर योजना बनाउँदै गर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो शिक्षा बिकाउ हुने खालको अथवा व्यवहारिक शिक्षाहरूको कुराहरू धेरै कुराहरू छन् र गुणस्तरीय शिक्षाको कुरामा हामीसँग क्वालिफाइड टिचरहरू, मास्टरहरू, शिक्षक अनि शिक्षिकाहरू हामीसँग हुनुहुन्छ र उहाँहरूले अरू केही गर्नु परेन, उहाँहरूले एकदमै इमान्दारीपूर्वक आफूले प्राप्त गरेको ज्ञान, सिप, योग्यता, दक्षता त्यसलाई चाहिँ राम्ररी ढङ्गले विद्यार्थीमा इम्प्लिमेन्टेसन मात्रै गर्नुभयो भने नेपालमा गुणस्तरीय शिक्षाको बारेमा त्यति धेरै अभिभावकहरूले कराइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यहाँनिर शिक्षामा पनि काहीँ न काहीँ समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न जरुरी छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क, नतिजा वा सामाजिकीकरण हो, कुन चाहिँ पहिलो हो त?
नेपालको शिक्षा नीति र नेपालको प्रणाली, नेपालको परिप्रेक्ष्यमा चाहिँ देखिएको भनेको अहिले गुणस्तरीय शिक्षाको मापन गर्ने तरिका भनेको अहिले अङ्कगणितीय हिसाबलाई नै मान्दछन्। जसले अलिक हाई मार्क ल्यायो, तर त्यसले कसरी ल्यायो भन्ने कुरा विश्लेषण छुट्टै पाटो रह्यो, तर हाई मार्क ल्याउनेलाई यो विद्यालयले अथवा यो स्टुडेन्टले चाहिँ एकदमै त्यहाँनिर चाहिँ यो गुणस्तरीय शिक्षा प्राप्त गरेको रहेछ अथवा दिलाएको रहेछ विद्यालयले भन्ने चाहिँ नै विश्लेषण गर्ने गरिएको छ। तर यसमा पनि काहीँ न काहीँ छलफल हुनुपर्छ अथवा यसलाई हेर्ने अथवा यसलाई चाहिँ नै गुणस्तरीय शिक्षा केले हेर्ने भन्ने कुरामा अलिकति परिमार्जित भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई चाहिँ।
अङ्क हो कि सामाजिकीकरण हो त, कुन चाहिँ हो त?
मैले अघि नै पनि भने अब नेपालको कन्टेक्स्टमा चाहिँ अङ्कलाई नै गणना गर्ने गरिएको छ। तर फेरि पनि के हो भन्दाखेरि अङ्कलाई गणना गर्दाखेरि सामाजिकीकरण उसको पक्ष कस्तो छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ भन्ने हो। तर मैले के भनेको छु भन्दाखेरि अङ्कलाई नै नेपालमा चाहिँ गुणस्तरीय शिक्षाको रूपमा हेर्ने गरिएको छ र हेर्दछ पनि। त्यो अधिकांश अभिभावकले जुन सब्जेक्टमा उसले हाई मार्क लिएको छ अथवा उसले चाहिँ नि अब अहिले त ग्रेडको कुरा छ, A+ लिएको छ भने अब यो होइन, यो चाहिँ एकदमै राम्रो रहेछ, अब त यो विद्यालयले दिने शिक्षाको स्तर राम्रो रहेछ, त्यसै कारणले उसले चाहिँ बढी मार्क ल्यायो भन्ने त्यो खालको चाहिँ नि पद्धति रहेको छ। र नेपालमा गुणस्तरीय शिक्षा भनेको अङ्कलाई नै हेर्ने गरिन्छ। त्यो चाहिँ जागिर खाँदा होस्, जहीँ सर्टिफिकेट सो गर्दाखेरि उसले सर्टिफिकेट चाहिँ नै चेक गरेर भोलि गएर उसले मार्किङ गर्ने व्यवस्था भएको कारणले नेपालमा हेर्ने भनेको चाहिँ अङ्कगणितलाई नै गुणस्तरीय शिक्षा हेर्ने गरिएको छ जस्तो मलाई चाहिँ लाग्दछ। तर यो पर्याप्त चाहिँ होइन।
शिक्षक अभिभावक सङ्घलाई सञ्चालन गर्दै गर्दा शिक्षक अभिभावक सङ्घको नेतृत्व गरिरहँदा विद्यालयको पठन पाठनलाई राम्रो बनाउनुपर्छ, गुणस्तरीय बनाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ, नतिजामुखी बनाउनुपर्छ, या अब थुप्रै कुराहरू चर्चा हुने गर्छ। तर शिक्षक अभिभावक सङ्घले विद्यालय शिक्षाले राम्रो बनाउनुपर्छ भनेर के योजना बनाउनु भएको छ?
अब यो प्रत्येक विद्यालयमा प्रत्येक आर्थिक वर्षमा विद्यालय सुधार योजनाहरू बन्ने गरिएको पाइएको छ। तर त्यो विद्यालय सुधार योजना लगभग लगभग कतिपय विद्यालयहरूले त त्यो झारो टार्ने किसिमले त्यो बनाउनै पर्ने नीति भएको कारणले मात्रै बनाउने गरेको पनि भेटिएको छ। तर साँच्चीकै गुणस्तरीय शिक्षा र एकदमै अब्बल हाम्रो चाहिँ मेन पावर अथवा हाम्रो अब्बल विद्यार्थी उत्पादन गर्ने हो भने विद्यालय सुधार योजनामा आमूल परिवर्तन ल्याउने खालको सुधार योजनाहरू समावेश गरिनु जरुरी छ। अब त्यसमा चाहिँ नै मैले के सोचिरहेको छु भन्दाखेरि यो पछिल्लो चरण विद्यालय सुधार योजनामा नराखी नहुने खालको चाहिँ नै के हुन सक्दछ भन्दाखेरि अधिकांश विद्यार्थीहरू, अधिकांश अभिभावकहरू अहिले यो टेक्नोलोजीको कारणले पढाइमा आफ्नो नानी बाबुहरूको चाहिँ नै पढाइ खस्किरहेको, अब प्यारेन्ट्सहरू पनि आफू अधिकांश समय चाहिँ मोबाइलको स्क्रिनमा समयहरू बिताइरहेको अवस्थामा यसलाई पनि शिक्षा सुधार योजनामा काहीँ न काहीँ गुणस्तरीय शिक्षामा यसले पनि असर गरिरहेको छ र त्यसलाई पनि एडजस्ट गरेर अगाडि अब बढिएन भने अब चाहिँ ढिला भइसकेको हो कि भन्ने मलाई चाहिँ लाग्दछ। र यो विद्यालय सुधार योजनामा र अथवा गुणस्तरीय शिक्षा प्राप्तिको लागि यसलाई पनि काहीँ न काहीँ एक खालको योजना बनाएर अगाडि बढ्ने विचार गरिरहेका छौँ हाम्रो कार्य समितिले। त्यसलाई हामी केही दिनमै त्यसलाई छलफल गरेर अगाडि बढ्ने योजना रहेको पनि छ।
विद्यालयको शिक्षालाई गुणस्तरीय बनाउनका निम्ति शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्र र विशेष शिक्षक, यति पक्षले मात्रै हेर्ने हो भने पहिलो भूमिका कसको?
सामुदायिक विद्यालयहरूमा सर्वप्रथम यो चौतर्फी भन्छु म, चौतर्फी रहेको यो सामुदायिक विद्यालयको यो पक्षहरू जो चाहिँ नि अभिभावक, त्यसपछि विद्यालय व्यवस्थापन समिति, कक्षा शिक्षक र प्रह, यसमा सर्वप्रथम त अभिभावकको भूमिका नै अगाडि आउँदछ। किन भन्दाखेरि 10 बजेदेखि 4 बजेसम्म हाम्रा चाहिँ नानी बाबुहरू विद्यालयमा रहन्छन्, त्यतिखेरसम्मको जिम्मेवारी हाम्रा चाहिँ विद्यालय प्रशासन, कक्षा शिक्षकहरूको रहन्छ भने बाँकीको अधिकांश समय चाहिँ अभिभावकहरू सँगै रहने हुँदाखेरि पहिलो जिम्मेवारी अभिभावकको हो, त्यस पछाडि दोस्रो जिम्मेवारीमा विद्यालय प्रशासन र त्यसपछि तेस्रो जिम्मेवारीमा विद्यालय प्रशासन, तेस्रो जिम्मेवारीमा कक्षा शिक्षकको पनि हुन्छ र अन्तिममा विद्यालय व्यवस्थापन समितिको यसले चाहिँ निरन्तर अध्ययन अनि त्यस पछाडि चाहिँ मूल्याङ्कन अनुगमन गर्न चाहिँ जरुरी भएको कारणले यिनीहरूको यो चाहिँ यही नै हो भन्दा पनि सबैको उत्तिकै अहम भूमिका हुन्छ, तर सर्वप्रथम चाहिँ अभिभावकै रहन्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू दक्ष पनि हुनुहुन्छ, तालिम प्राप्त पनि हुनुहुन्छ, अनुभवी व्यक्ति, अनुभवी पनि हुनुहुन्छ।
तर नतिजा हेर्दा संस्थागत विद्यालयको भन्दा कमजोर छ। नतिजा चाहिँ सामुदायिक विद्यालयको नतिजाहरू प्रशंसायोग्य छैनन् भन्ने चर्चा छ, आरोप छ, गुनासा छ। के भन्नुहुन्छ?
पक्कै पनि यो बारेमा विगतदेखि नै कुरा उठ्दै आएको छ। अहिले पनि त्यो कुरा यथावत गुनासोहरू उठिरहेकै छन् र हामी आम यो चाहिँ अभिभावक, त्यस पछाडि चाहिँ विद्यालय प्रशासन, शिक्षक, व्यवस्थापन समिति काहीँ न काहीँ करेक्सन हुन जरुरी छ। मैले अघि नै पनि भने हामीसँग एकदमै दक्ष जो चाहिँ नि शिक्षै पढेर के अरे शिक्षा सेवा आयोग पास गरेर हामीसँग आउनुभएका एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ। तर क्वालिफाइड टिचरहरूले पनि इमान्दारीपूर्वक छातीमा हात राखेर उहाँहरूले चाहिँ नि मेहनत गरेर विद्यालयमा नानी बाबुहरूलाई समय दिने हो भने र सँगसँगै उहाँहरूको मात्रै के अरे यहाँ लगानीले, उहाँको मात्रै मेहनतले गुणस्तरीय शिक्षा अथवा चाहिँ अन्य के अरे निजी विद्यालयको भन्दा सामुदायिक विद्यालयको चाहिँ अब्बल आउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ। सँगै अभिभावकले पनि आफ्नो नानी बाबुहरू नियमित रूपमा क्लास गइरहेका छन् कि छैनन्, त्यस पछाडि फर्किँदाखेरि नानी बाबुहरू समयमा घर फर्किरहेका छन् कि छैनन्, आफ्ना होमवर्कहरू गृह कार्यहरू गरिरहेका छन् कि छैनन् र बेला बेलामा सामुदायिक विद्यालयमा गएर पनि आफ्नो नानी बाबुहरूको गतिविधिहरूलाई निहाल्ने, कक्षा शिक्षकसँग सोध्ने, प्रसँग चाहिँ परामर्श गर्नु चाहिँ त्यो चाहिँ जरुरी छ। त्यही कुरा चाहिँ फेरि निजी विद्यालयमा अभिभावकहरूले गर्ने गरेको कारणले पनि अनि त्यहाँनिर चाहिँ नि उच्च अङ्कले पास गर्ने गरेको छ। सँगै फरक कहाँनिर छ भन्दाखेरि सामुदायिक विद्यालयमा अध्ययन गर्ने हाम्रा नानी बाबुहरू घर फर्केर आएपछि झोला कहाँ राख्छन् नानीले, कपी डट पेन कस्तो छ के छ, कहिले चेक गर्ने गरेका छैनौँ हामी आफैले पनि अभिभावकले। तर त्यही विद्यार्थी यदि अर्को निजी विद्यालयमा हाल्ने भने चाहिँ डे टु डे उसको चाहिँ नि सबै कुरा अभिभावकले चेक गरिरहेको अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि यो अभिभावकले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि अथवा चाहिँ नि अन्य निजी विद्यालय जतिकै अब्बल हुनको लागि हाम्रो पनि अभिभावकको पनि अहम भूमिका छ। त्यसमा सँगसँगै शिक्षकको, कक्षा शिक्षकको, विद्यालय प्रशासनको, व्यवस्थापन समितिको सबै हुने भएकोले अब त्यतातिर चाहिँ जागरुक हुन जरुरी छ।
शिक्षकसँग जोडिएका, पेसासँग जोडिएका सङ्घ सङ्गठनहरू क्रियाशील छन्। क्रियाशील सङ्घ सङ्गठनहरूले कक्षा कोठामा पठन पाठन भएन, विद्यार्थीको नतिजा राम्रो हुने खालको पठन गर्नपर्छ भन्ने भन्दा पनि पेसागत सङ्गठनको सरुवाको कुरा, कसरी सेवा सुविधा पाइन्छ भनेर शिक्षकहरू लागेका कारण, सङ्घ सङ्गठन लागेका कारण पनि सामुदायिक विद्यालयका नतिजाहरू अलिक कमजोर देखिन्छ भन्ने सुनिन्छ। यहाँको बुझाइमा के छ?
निश्चित रूपमा यो एक खालको चाहिँ गुनासो, एक खालको यो विषयवस्तु विगतदेखि नै उठ्दै आएको छ। शिक्षा क्षेत्रमा अब हाम्रो बालबालिका पढाउने गुरु गुरुआमाहरू नै राजनीतिमा काहीँ न काहीँ अब आस्था मान्न पाउने स्वतन्त्रता त छ, तर त्यहाँनिर विद्यालय प्रवेश गरिसकेपछि नितान्त शैक्षिक गुणस्तर र नानी बाबुहरूको भविष्यको निम्ति मात्रै त्यहाँनिर चाहिँ नि विचार विमर्श गरेर हाम्रा नानी बाबुहरूलाई चाहिँ नि अब्बल बनाउनु पर्नेमा यसो हजुरले भन्नुभयो जस्तै यहाँ चाहिँ नि सरुवा बढुवाको कुरा, त्यस पछाडि चाहिँ नि स्टाफ के अरे को चाहिँ भरण पोषणको कुरा, सेवा सुविधाको कुराहरूमा मात्रै अलिकति बढी केन्द्रीकृत भएको हो कि भन्ने कुरा पक्कै पनि देखिन्छ। त्यसमा हामीले अब यो चाहिँ नि सरकारले पनि काहीँ न काहीँ त्यो हिजो आज त यो स्थानीय सरकारले पनि शिक्षा नीति बनाउने त्यो खालको चाहिँ नि सङ्घीय पद्धति लागू भइसकेपछि त्यो खालको अधिकार छ। कतिपय पालिकाहरूले शिक्षा नीति समेत बनाइसकेको अवस्थाहरू देखिँदैन। त्यसमा आम अभिभावक, त्यस पछाडि शिक्षकहरू अनि अन्य सरकारवाला स्टेक होल्डरहरूलाई राखेर त्यसलाई चाहिँ नि काहीँ न काहीँ राजनीति गर्ने थलो बनाउनु हुँदैन भन्ने कुरामा चाहिँ नि अब अगाडि यो चाहिँ बढ्नुपर्छ। यदि भएन भने हामीले वकालत गर्दै गरेको शिक्षाको गुणस्तर, त्यसपछि यो अन्तर्राष्ट्रिय के अरे रूपमा हाम्रो शिक्षा चाहिँ नै काहीँ न काहीँ फेलियर हुँदै गएको जस्तो देखिन्छ। फेरि हाम्रो शिक्षा नीति पनि सरकारले यो भद्रगोल बनाइरहेको अवस्था छ। घरि चाहिँ एउटा नीति ल्याउने, त्यो पनि लङ टर्मसम्म नजाने, त्यसपछि अर्को नीति आउँछ, त्यो पनि लङ टर्मसम्म नजाने, यो पटक पटक फेरिरहने कारणले गर्दाखेरि पनि यो शिक्षामा एकदमै डामाडोल, एकदमै अस्तव्यस्त नै भएको देखिन्छ। तथापि अब हामीले यसलाई सुधार्नको लागि आम स्टेक होल्डरले प्रयास गर्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्दछ।
शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुमा मारामार हुन्छ। ए बनाउने कि बीलाई बनाउने, ए समूहलाई बनाउने कि बी समूहलाई बनाउने भनेर मारामार हुन्छ, ठेलामठेल हुन्छ, अथवा कसलाई बनाउने भन्ने कुरा चाहिँ एकदम घम्साघम्सी हुन्छ। बनिसके पछाडि मिटिङ बैठकसम्म बस्ने पनि निकै हम्मे हम्मे पर्छ। त्यसकारण पनि शिक्षामा खास परिवर्तन गर्न सकिएको छैन, विद्यालय शिक्षाले राम्रो बनाउन सकिएको छैन। शिक्षक अभिभावक सङ्घको भूमिका अलिक न्यून भयो, कमजोर भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
यो कतिपय कुराहरू सत्य छन्, तर सबै कुरा सत्य नहुन सक्दछन्। यो कुराहरू उठिरहेको कुराहरूमा यो तछड मछड भएर अध्यक्षको लागि आउने कुरामा त्यस्तो धेरै प्रतिस्पर्धा त शिक्षक अभिभावकमा हुँदैन जस्तो मलाई लाग्दछ। सबैभन्दा ठुलो तछड मछड अध्यक्ष हुनको लागि चाहिँ विद्यालय व्यवस्थापन समितिमा छ। यो चाहिँ नै शिक्षक अभिभावक सङ्घ भनेको चाहिँ नै यसो समन्वयकारी अधिकार प्रदत्त एउटा यो ठाउँ मात्रै रहेछ। अनि त्यस कारणले गर्दाखेरि यो नियमित रूपमा मिटिङहरू नहुने, नियमित रूपमा छलफलहरू नहुने भन्ने कुरा कतिपय विद्यालयहरूमा त्यो लागू पनि हुन सक्दछ। तर म यहाँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भइकन निरन्तर रूपमा मैले के चाहिँ नै भनिरहेको छु भने प्रज्यूलाई र हाम्रो सदस्य सचिवज्यूलाई काहीँ न काहीँ मिटिङ बस्नुपर्छ। यो पछिल्लो चरण सकिन्छ भने हामी अभिभावकसँग जे कुरा छ त्यो कुरा चाहिँ 10 मिनट 5 मिनट आएर कक्षा कोठामा हाम्रा नानी बाबुहरूलाई त्यो चाहिँ सेयर गर्नुपर्छ भन्ने मेरो चाहिँ नै आम सुझाव पनि छ। त्यो विद्यालय सुधार योजनामा त्यो राख्नुपर्छ भन्ने मलाई लागिरहेको पनि छ। जस्तै मसँग अभिभावकको हैसियतले मसँग एक्स्ट्रा नलेजहरू छ भने त्यो नलेज चाहिँ स्टुडेन्टहरूलाई गएर बाँड्नुपर्छ। त्यो चाहिँ नि अभिभावकले यसो अनुगमन गरे जस्तो पनि भयो विद्यालयको, तर नानी बाबुहरूलाई आफूले भोगेको कुराहरू उनीहरूलाई शिक्षा पनि हुने भयो। त्यस कारणले गर्दाखेरि त्यो गर्नुपर्छ। अर्को कुरा अब यो पछिल्लो चरण नानी बाबुहरूमा एक खालको चाहिँ नै बढी मोबाइलको स्क्रिनमा समय बिताइरहने हुँदाखेरि अब अघि नै पनि मैले त्यो कुरा गरिरहेको छु। अनि त्यो विषयमा पनि अभिभावकले, एक्लै अभिभावकले होइन, प्रत्येक अभिभावकले विद्यालयमा आउँदाखेरि त्यो चाहिँ अनुगमन गरे जस्तो पनि हुन्छ। अनि त्यस पछाडि त्यो बारेमा आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने, अनि बढी चलाउँदा के हुन्छ, कम चलाउँदा के हुन्छ, चलाउँदा के के चलाउने, कति घन्टा चलाउने, त्यो खालको चाहिँ हाम्रो अभिभावकहरूले गरिदिएदेखि अब एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्दछ। अब सबै शिक्षकहरू क्यापेबल हुँदाहुँदै पनि कतिपय व्यवहारिक कुराहरू, त्यो चाहिँ जीवन भोगेको कुराहरू नव शिक्षकहरू भर्खरै नियुक्ति लिएर आउनुभएका शिक्षकहरूसँग त्यो नहुन सक्दछ। यहाँ चाहिँ नि जुगौँ 60-70 वर्ष पुगेका हाम्रा आम अभिभावकहरू पनि हुनुहुन्छ। ऊ बेलाको कहानीहरू 5 मिनटमा सर क्लासमा गरेर हाम्रो पालामा यस्तो थियो शिक्षा नीति, हामीले यसरी दुःख गरेर पढ्यौँ, तिमीहरूले अहिले यसरी पढिरहेको छौ, मेहनत गर, मेहनत गऱ्यो भने अहिले फेरि पनि के छ भन्दाखेरि राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ अवसरै अवसर छन् भन्ने किसिमले गऱ्यौँ भने सामुदायिक विद्यालयमा निजी विद्यालय जत्तिकै हामी के अरे अब्बल रूपमा गुणस्तरीय शिक्षा हामीले प्राप्त गर्न सक्दछौँ भन्ने लाग्दछ।
यहाँको विद्यालयमा दिवा खाजा कार्यक्रमले कसरी व्यवस्थित गर्नुभएको छ?
विद्यालयमा दिवा खाजा कार्यक्रम यो अब सरकारले प्रदान गरेको सामान्यतया त्यो जति रुपियाँ छ अब त्यति रुपियाँले नै हामीले धानिरहेका छौँ। अब सरकारले यो पटक बजेटमा काहीँ न काहीँ एडजस्ट गराउँछ कि भन्ने कुरा थियो, त्यो पनि गराउन सकेन सरकारले। अब यो एक खालको त्यो झारो टार्ने किसिमले यो 15 रुपियाँको दिवा खाजाले हुनेवाला केही पनि छैन। आज चाहिँ बजारमा 20 रुपियाँको एउटा फिक्का चिया मात्रै पर्छ भने अब 15 रुपियाँको खाजा खुवाउनलाई पनि गाह्रो भइरहेको अवस्था छ। र म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई यो विषयवस्तुलाई पुनर्विचार गर्न आउन पनि म एकदमै उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
कहिलेकाहीँ शिक्षक अभिभावक सङ्घको कुरा र विद्यालय व्यवस्थापन समितिको कुरा नमिल्दा पनि विद्यालयहरू राम्ररी सञ्चालन हुन सकेको छैन। कहिलेकाहीँ शिक्षक अभिभावक सङ्घले एउटा कुराकानी गर्ने र विद्यालय व्यवस्थापन समितिले अर्को कुराकानी गर्ने, जसको कारणले विद्यालयको शैक्षिक गुणस्तरलाई अगाडि बढाउनको निम्ति पनि कहीँ कहीँ बाधा अड्चनहरू आइपरेको हो कि अप्ठ्यारोहरू परेको हो कि भन्ने सुनिन्छ, खास के हो?
कतिपय विद्यालयमा यो मैले भनिरहेको छु, यो राजनीतिले शिक्षा क्षेत्रमा पनि काहीँ न काहीँ जरा गाडेर बसिरहेको छ। नितान्त रूपमा राजनीति चाहिँ शिक्षाको उन्नयनको लागि हुनुपर्ने अथवा गुणस्तरीय शिक्षा प्रदानको लागि हुनुपर्ने अथवा क्यापेबल स्टुडेन्ट चाहिँ उत्पादनमा जोड दिनुपर्नेमा यहाँनिर चाहिँ नि अलिकति बढी आफ्नो आफ्नो पार्टीबाट आएको कारणले गर्दाखेरि त्यो पार्टीको लबिङ अनुसार काम गर्ने त्यो परिस्थितिहरू सिर्जना भएको कारणले पनि यो गुणस्तरीय शिक्षा प्राप्तमा सामुदायिक विद्यालयहरू चुकिरहेको अवस्था छ। तर त्रिवेणी माध्यमिक विद्यालयको हकमा चाहिँ अहिलेसम्म हाम्रो त्यस्तो विद्यालय व्यवस्थापन समितिसँग, शिक्षक अभिभावकसँग र विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासनसँग त्यस्तो टक्कर चलिरहिसकेको अवस्था छैन। हामीले सबै त्यहाँ भइरहेका समस्याहरूलाई यहाँ गहन रूपमा छलफल गरेर कहिले हामी संयुक्त बैठक बसेर पनि त्यसलाई चाहिँ छलफलमा लगेर टुङ्गाइरहेका छौँ र आगामी दिनहरूमा थप गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि त्रिवेणी माध्यमिक विद्यालयमा भएका शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन यी सारा मिलेर त्यसलाई चाहिँ हल गर्नतिर हामी लाग्नेछौँ भन्ने लाग्दछ। किनकि यो राजनीति भन्ने चिज फिल्ड छुट्टै हो राजनीति गर्ने, यहाँनिर चाहिँ शिक्षाको बारेमा राजनीति गरौँ, त्यो चाहिँ एकदमै प्रतिस्पर्धात्मक रूपमा गरौँ। जसले राम्रो प्रस्ताव लिएर आउँछ त्यसलाई हामीले चाहिँ सहर्ष स्वीकार गरौँ, त्यसलाई चाहिँ स्वीकार गरेर कहाँ थापेर अगाडि बढाउन सकिन्छ भन्ने बढाउँ। तर फेरि पनि हामी कहाँनिर चाहिँ चुक्नु हुँदैन, कहाँनिर चाहिँ सचेत हुनुपर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ राजनीति शिक्षाको उन्नयनको लागि राजनीति त्यो ठिक छ, तर फेरि पनि पार्टी घुसाएर राजनीति गरियो भने अहिले नेपाल सरकारले ल्याइरहेको नीति नियमकै कारणले पनि काहीँ न काहीँ हाम्रो शिक्षा नीति धाराशायी बन्दै गएकै छ। तर फेरि पनि हामी शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समिति पनि राजनीति गर्ने थलो बनायौँ भने अब धेरैजनाले आफ्नो बालबच्चाहरू, कतिपय हाम्रा चाहिँ सरकारी नियुक्ति पाएका हाम्रा शिक्षक शिक्षिकाहरूको बालबच्चा त निजी स्कुलमा छ भने धेरै अभिभावकहरूले सामुदायिक विद्यालयमा आफ्नो नानी बाबुहरूलाई भर्ना गराउन छाड्नेछन्। त्यो विषयमा चाहिँ एकदमै सचेत भएर आम यो विद्यालय व्यवस्थापन समिति, आम शिक्षक अभिभावक सङ्घका साथीहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक रूपमा मनन गरेर अगाडि बढ्न हुन पनि म अनुरोध गर्न चाहन्छु।
शिक्षक अभिभावक सङ्घको गठन हुँदादेखि उसको कार्यकाल पुरा हुन्जेलसम्म अथवा शिक्षक अभिभावक सङ्घको कार्यकाल पुरा हुन्जेलसम्ममा कुन राजनीतिक आस्था र विचार राख्छन् त्यही अनुसार आफू चल्ने कोसिस गरेका कारणले पनि विद्यालयको शिक्षालाई राम्रो बनाउन सकिएको छैन, त्यसमा केही न केही असरहरू पुगिराखेको छ। त्यसकारण शिक्षक अभिभावक सङ्घ सबैभन्दा राजनीति हिसाबले बाहिर हुनु पर्यो। विद्यालय व्यवस्थापन समिति भन्दा पनि अझ शिक्षक अभिभावक सङ्घ चाहिँ एकदम छ्याङ्ग देखिने खालको अथवा राजनीतिभन्दा बाहिर हुनु पर्यो भन्ने चर्चाहरू सुनिन्छ। यसमा यहाँको मत के छ?
होइन, अब विद्यालय व्यवस्थापन समितिभन्दा शिक्षक अभिभावक सङ्घ चाहिँ राजनीतिभन्दा एकदमै बाहिर रूपमा बसेर काम गर्नुपर्छ भन्ने कुरामा त्यो विषयवस्तुमा मेरो समर्थन छ। किन भन्दाखेरि मैले अघि नै पनि भने कि शिक्षाको उन्नयनको लागि, शैक्षिक गुणस्तरको लागि शिक्षक अभिभावक सङ्घले धेरै पटक मैले त के कुरा गरेको छु भने राजनीतिक सिद्धान्त, आस्था, निष्ठा मान्न पाउने स्वतन्त्रता छ, तर विद्यालय हाताभित्र प्रवेश गरिसकेपछि नितान्त रूपमा त्यहाँभित्र हाम्रो शैक्षिक उन्नयन र शैक्षिक गुणस्तर कसरी कायम गर्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रीकृत हुन जरुरी छ। त्यो चाहिँ हाम्रा शिक्षक शिक्षिका नै किन नहोस्, त्यो अभिभावक सङ्घ किन नहोस्, अथवा चाहिँ नि त्यहाँनिर चाहिँ नि विद्यालय व्यवस्थापन समिति पनि अझ म भन्छु। किन भन्दाखेरि हामीले विद्यालयलाई बनाउँछौँ भनेर त्यहाँभित्र पसिसकेपछि विद्यालय बनिन जरुरी छ। त्यो चाहिँ काहीँ न काहीँ विद्यालय बनिन जरुरी छ र त्यो खालको राजनीति गरिनुहुन्न, त्यसले धेरै विषयमा असर गरिरहेको छ। हाम्रो शैक्षिक उन्नयनको पाटोमा, त्यहाँनिर चाहिँ नानी बाबुहरूको शैक्षिक गुणस्तरको पाटोहरूमा हामीले इमान्दारीपूर्वक, जस्तै शिक्षक अभिभावक सङ्घले पनि आफ्नो इमान्दारीपूर्वक आफ्नो अधिकार क्षेत्रभित्र रहेर शिक्षक र यता के अरे हाम्रा शिक्षिकाहरूले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर, अधिकार क्षेत्राधिकारभित्र रहेर र व्यवस्थापन समिति पनि त्यसरी नै आफ्नो क्षेत्राधिकारभित्र रहेर आम रूपमा लागि पर्ने हो भने नेपालको सामुदायिकहरू अब्बल हुन सक्ने सम्भावना छ। अघि नै पनि भने हामीसँग एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ, तर टिचरले पनि के गर्नु पर्यो भन्दाखेरि राजनीति गर्नु भएन। राजनीति के को लागि हुनु पर्यो भन्दाखेरि शैक्षिक उन्नयनको लागि राजनीति हुनु पर्यो। त्यस पछाडि चाहिँ नानी बाबुहरूको शैक्षिक गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा केन्द्रीकृत भयो भने पक्कै पनि विद्यालय बन्छ। र यो जुन समस्या छ केही केही विद्यालयहरूमा, कतिपय विद्यालयहरूमा त्यो विवाद जस्तो पनि देखिएको छ, तिनीहरूलाई चाहिँ हटाउँदै जानुपर्छ भन्ने लाग्दछ।
जति पनि बनेका ऐन नियमहरू छन् यो व्यवहार त कार्यान्वयन हुन सकिराखेको छैन, उल्झनहरू छन्, अप्ठ्याराहरू छन् भनिन्छ नि, के कारण हुन्छ संक्षिप्तमा?
यो धेरै कुराले असर गरिरहेको हुन्छ। जस्तै नेपालमा विभिन्न कालखण्डमा आएका शिक्षा निर्देशिकाहरू छन्, त्यस पछाडि चाहिँ शैक्षिक गतिविधि गर्ने खालका चाहिँ नियम आउँछन्, विनियमहरू आउँछन्, त्यसलाई कार्यान्वयनमा चाहिँ नै समस्या भइरहेको अवस्था छ। अघि नै पनि भने त्यसै कारणले पनि हाम्रो शिक्षा धाराशायी बन्दै गइरहेको छ। त्यो कारण के मात्रै हो भन्दाखेरि आज चाहिँ राजनैतिक स्थिरता नभएको कारणले पनि, राजनैतिक स्थिरता भइहाले पनि हाम्रो शिक्षा क्षेत्रमा क्यापेबल भएको शासक प्रशासकहरू नभेटिँदाखेरि पनि हामीले यो बारम्बार एक किसिमको समस्या झेल्न परिरहेको छ। सबैभन्दा ठुलो समस्या यही नै हो। अब एक खालको शासक प्रशासकले बनाएर आएको कुरा भोलि अर्को शासक प्रशासक आएपछि त्यसलाई चाहिँ कोल्याप्स गरेर फेरि अर्को नयाँ लिएर आउँदाखेरि त्यहाँनिर पनि समस्या रहेको छ। त्यसरी पनि लागू हुन एकदमै समस्या र चुनौतीहरू पनि छन्। अनि यो छिनछिनमै अथवा चाहिँ एकदमै थोरै समयमा यो नीति नियमहरू बदलिने कारणले गर्दाखेरि शासक प्रशासकहरूको आफ्नो इच्छाको कारणले गर्दाखेरि पनि समस्या आइरहेको छ। त्यस कारणले गर्दाखेरि यी धेरै समस्याहरू छन्, तर मुख्य कुरो चाहिँ त्यही कुरा हो।
भइरहेको शैक्षिक अवस्थालाई अझ यसलाई राम्रो बनाउने, व्यवस्थित गर्ने, गुणस्तरीय बनाउनको निम्ति के गर्नु पर्ला?
आम रूपमा स्थानीय सरकार यसमा सबैभन्दा अगाडि उत्तरदायी बन्नुपर्छ र हुनुपर्दछ भन्ने लाग्दछ। अब स्थानीय सरकारले चाहिँ नै कुनै एउटा पार्टीबाट विजयी भए पनि आम रूपमा शिक्षा भनेको त्यो पार्टीमा आबद्ध भएका नानी बाबुहरू मात्रै अध्ययन अध्यापन गर्दैनन्। त्यहाँनिर चाहिँ आम सबै नागरिकहरूको नानी बाबुहरूको भविष्यसँग जोडिएको कारणले शिक्षामा राजनीति नगरौँ, बरु आम रूपमा जो जो जहाँ जहाँ हुनुहुन्छ क्यापेबल मान्छेहरूलाई चाहिँ नि ल्याएर छलफल गरेर हामीले शिक्षा नीति बनाएको छैनौँ पालिकामा भने त्यो शिक्षा नीति बनाउँ, त्यसमा चाहिँ नि शिक्षाविदहरू, शिक्षासँग सरोकार राख्ने अभिभावकहरू, आम रूपमा शिक्षाको उन्नयन र विकास चाहने बुद्धिजीवी वर्गहरूलाई राखेर त्यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। र त्यसमा सँगसँगै प्रदेश सरकार र सङ्घीय सरकार पनि यसमा लाग्नुपर्दछ भन्ने मेरो सुझाव रहेको छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
मलाई पनि यहाँ तपाईँको कार्यक्रममा मलाई बोलाएर आफ्नो दुई शब्द राख्न मौका दिनुभयो, यहाँहरू सबैलाई टिमलाई नै धेरै धेरै धन्यवाद छ। र म जाँदा जाँदै के भन्न चाहन्छु भने यो हाम्रो यो समवार्ता हेर्दै गर्नुभएका आम अभिभावक, शिक्षक र बुद्धिजीवी जो शैक्षिक गुणस्तरमा र शैक्षिक उन्नयनमा चासो राख्नुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरा अभिभावकको भूमिका पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ। सँगसँगै विद्यालय प्रशासन, शिक्षक शिक्षिका, सँगसँगै विद्यालय व्यवस्थापन र हामीसँग भएका आम राजनीतिक दलहरूले पनि नेपालको शिक्षा किन गुणस्तरीय शिक्षामा चाहिँ नै ह्रास हुँदै गइरहेको छ, यसमा गम्भीरतापूर्वक लिएर आगामी दिनहरूमा सोही अनुरूपको चाहिँ नै नीति नियमहरू, निर्देशिकाहरू जारी गर्न हुन पनि म अनुरोध गर्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद।
आजको कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक अभिभावक सङ्घ अध्यक्ष नरेन्द्र राईसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ र जति पनि बनेका ऐन नियमहरू छन् यी व्यवहार त कार्यान्वयन हुन सकिरहेको छैन र भइरहेको शैक्षिक गुणस्तरलाई माथि उकास्न के गर्नु पर्ला, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाई यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभित बिदा माग्छु। नमस्कार।